दर्शकबिन, धेरै धेरै स्वागत छ तपाईलाई। मेरो फ्रेममा हुनुहुन्छ 74 वर्षीय सुक बहादुर लिम्बू। सेवारो, स्वागत छ।
सेवाहरू सबैले सेवाहरू मेरा तर्फबाट।
अब नेताहरूको दिन गन्ती सुरु भइसक्या हो। पछिल्लो समयमा ताप्लेजुङवासीले ताप्लेजुङका माननीय एमालेका योगेश भट्टराईज्यूलाई चर्पीभित्र लुक्न बाध्य किन बनायो त?
बनाएको होइन, आफै बना माग्यो नि, उसको क्रियाकलापले नि, उसैले गर्दाखेरि नि।
खास किन त्यस्तो परिस्थिति आयो? किन लुक्नु पर्यो चर्पीमा योगेश भट्टराई?
अब गल्ती गरेपछि लुक्नु पनि पर्ने हुन्छ, भाग्नु पर्ने मान्छे भोलि लुक्नु होइन, भोलि भाग्नु पर्ने आउला स्थिति, त्यो चाहिँ नहोस् भन्छु के, भागिहाल्नु पर्ने चाहिँ स्थिति नबनाओस् न। यसरी अलिअलि गर्दै गर्दै चड्किँदै चड्किँदै चुलीमा पुग्यो भने त भोलि के हुन्छ नि। त ऊ पनि नेपालकै मान्छे हो, नेपाली हो, नेपाल देशले बनाउनु पर्ने हो होइन, सुन्दर शान्त विशाल बनाउनु पर्ने हो नि त हाम्रो नेपाल देश। तर त्यो म मात्रै खाउँ, मै खाउँ, मै मात्रै लाउँ भन्ने उनीहरूले त्यो चाल चल्छ भने त भोलि भन्नु सकिँदैन, वा देश छोड्नु पर्ने हुन्छ कसैले।
उहाँले त भन्नुहुन्थ्यो नि त पहिला, मेरो ताप्लेजुङमा मलाई कसले चाहिँ म माथि त्यस्तो अभद्र व्यवहार गर्छ र भन्ने कुरा गर्नुभएको थियो।
भने उहाँले अभद्र व्यवहार गर्दैछ नि त।
जनतामाथि के योगेश भट्टराईज्यूले चाहिँ अभद्र व्यवहार गर भन्ने कुरो हो तपाईँको?
अब त्यो काटाकाट उसैले झकेर सिर्जना गर्यो नि त, अस्ति काटाकाट भयो नि सिर्जना मुकुमलुङमा, उसैले गर्दाखेरि काटाकाट त भएको हो नि, काट्नु लाउने नै उही हो नि त, उसकै मान्छेहरूले काट्यो नि त होइन।
मुकुमलुङको भयो, मुकुमलुङमा
अनि त्यो कसले काट्यो त? वहीँबाट उब्जेको हो नि त त्यो काटाकाट, उसैले हो नि। शान्त मिल गराउनु सक्नुपर्छ त्यो मन्दिर जस्तोमा, उसले अशान्त मचाउने ऊ भोलि उसले पनि फेरि बिहोर्नु पर्ला, त्यस्तो आउँछ स्थिति।
जनता किन आक्रोशित भयो त योगेश भट्टराईसँग?
योगेश भट्टराई अब यिनीहरू विदेशको आड लिएर, इन्डियाको आड लिएर काम गरिराखेको छ। त्यो मुकुमलुङ बनाएको किराँतको आमा हो कि, मुकुमलुङ बनाएको किराँतीको कान्छी आमा हो। उहाँहरूले हाम्रो भनेर क्याप्चर गर्यो भने भोलि त लडाइँ पनि हुन सक्छन्, काटाकाट पनि जान्छ नि। तर अस्ति त काटाकाट त उसैले गर्दा भएको हो नि त होइन। एउटा मान्छे त काट्यो त, त्यहाँ देखाएको छ,
मान्छे काट्यो, गोली हानाहान भयो नि त्यहाँ त,
गोली हानाहान भयो, भोलि त्योभन्दा पनि साह्रो होला। यो योगेश भट्टराईको कदम योभन्दा फेरि पनि चाल्दै लग्यो भने भोलि गुथुम गुथुम लडाइँ होला त्यहाँ। किन त्यहाँ मैले त अस्ति पनि बोलेको छु, त्यहाँ ताप्लेजुङ भनेको बहुत खतरा ठाउँ हो, अति खतरा, सबैभन्दा नेपालमा
किन खतरा?
एकदम चाइनाको नजिक पर्छ, चाइनाको पकड हो त्यो। त्यहाँ केही पऱ्यो भने भोलि चाइना आउनु सक्छ, चाइनाले त एक छाक बनाउँछ, नेपाल त एक गाँस पुग्दैन उसले। त्यो बोर्डरमा मचाउँदैछ नि, बोर्डरमा त्यसरी त्यहाँ त मिलेर बस्नुपर्ने हुन्छ।
पछिल्लो समयमा नेताहरूप्रति जनता किन यसरी आक्रोशित बन्दैछ त? योगेश भट्टराई मात्रै होइन, विभिन्न नेताहरू, विभिन्न दलका नेताहरू अथवा शीर्ष नेताहरूलाई नै मुर्दाबाद, देश छोड भन्ने नाराहरू घन्किरहेछ। अहिले पछिल्लो समयमा हरेक आमसभा, हरेक चाहिँ सभाहरूमा खाली कुर्सीमा चाहिँ नेताले भाषण गर्न बाध्य भइरहेछ नि।
यो बाहुनवादले गर्दाखेरि बाहुनले मै मात्रै खाउँ मै मात्रै लाउँ भनेर अब गर्छ। कुटाउने पनि उही हो, उचालेर कुट्नु लाउने पनि उही हो, हो नि। अहिले त्यो हुँदैछ नि त, उनीहरूले त उथाल पुथाल गरिरहेछ।
एक पक्ष बाहुनहरू राजा ल्याउने होइन, राजा मान्ने, एक पक्ष मै प्रधानमन्त्री बसिरहनु पर्छ भने प्रधानमन्त्री त जनताले चुनेको त्यो जनताको राजा हो नि त। अब त्यो मरिसकेको के कुहिसकेको राजा ल्याएर राख्ने बाहुनै हो, यताको मन्त्री चलाउने पनि बाहुन नै हो। यो दुनो तर्फबाट बाहुनले खेल खेलिरहेछ पोहोरी। नाम नलिनुपर्ने बाहुनको जातिको तर काम उसको क्रियाकलापले गर्दा उसको नाम लिनुपर्ने आयो।
राई लिम्बू जुन अहिले मङ्गोलियन जातले किन खालि छेत्री बाहुन छेत्री बाहुन छेत्री बाहुनलाई मात्रै दोष दिइराख्नु भएको छ?
अब उसले नै ज्यादा त्यो मचाइराखेको छ उधममा, कहीँ पनि बाहुनले त मचाएको। त्यो हिजो माओवादी रच्ने निर्माण गर्ने नै बाहुन होइन, प्रचण्ड बाहुन हो, बाबुराम भट्टराई बाहुन हो होइन।
त्यहाँ रामबहादुर थापा बादलहरू, नन्दकिशोर पुनहरू पनि त थिए नि त।
त्यो त त्यो उनीहरू त सोसारे चाकरे मात्र हो, तल्लो तह मात्रै हो। त्यो चालभन्दा चल्ने मात्रै, उनीहरूको चाल बुद्धि चलाउने त बाहुन हो नि त, त्यहाँ त लडाउने त।
तपाईँहरू चाहिँ बाहुनलाई मात्रै दोष दिने कि आफूमा पनि केही गर्छु भनेर अगाडि बढ्ने हो त?
हाम्रो मान्छेले त्यो उधममै मचाउनु यस्तो मचाउनु उनीहरू आफै दिल दिमागले उनीहरू चलेकै छैन हाम्रो मान्छे। त्यो बाहुनले चलाएको त्यो चलन के अरे चल्ती साँचो जस्तो हो हाम्रो मान्छेहरू भएको छ। त्यो जति पनि रामबहादुर बादल भन्छ होइन, त्यो पुन भन्छ होइन, यिनीहरू सबै चलाएको मात्रै हो, उनीहरू आफै चलेको होइन, आफ्नै बलबुद्धिले चलेको हो, के अरे साँचोहरू होइन, यिनीहरू चलाइएकोहरू। म त त्यसरी बुझ्छु उनीहरू।
अब यो जनता र सरकार पक्ष अथवा संसदहरू माननीयज्यूहरूको एउटा सम्बन्धलाई सुमधुर बनाएर अगाडि बढाउन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ त तपाईँलाई?
अब यिनीहरूबाट आउँदैन, यिनीहरूको सबै बिहे भत्ता उङ्गै भइसक्यो। उनीहरू बिचमा पनि त उनीहरूको पनि फाटो छ नि त, त्यो खालको निर्माण गर्ने त्यहाँ छैन। यिनीहरू त सबै इन्डियाको साथ लिएर एक पक्षले एमाले पनि इन्डियाकै साथ लिएर लडिरहेछ, माओवादीले पनि इन्डियाकै साथ लिएर, काङ्ग्रेस त तपाईँले इन्डियाले नै बुनेको एउटा झोला भनौँ। काङ्ग्रेस र कम्युनिस्ट त इन्डियाले 2004 सालमा बुनेकोहरू हो, निर्माण गरेकोहरू हो यिनीहरू, पक्का इन्डिया नै हो यिनीहरू। 2004 सालमा गठन भएर आयो, दर्ता गर्यो नेपाली काङ्ग्रेस बीपी कोइरालाको नेतृत्वमा। अनि 2006 सालमा कम्युनिस्ट त्यो पुष्पलाल काङ्ग्रेसबाट फ्याँकिएर उसले ज्योति बासुकोमा गएर 6 सालमा फेरि उसले नेपाली कम्युनिस्ट निर्माण गरेको। यिनीहरू सबै भारतीयहरू हो, काङ्ग्रेस र कम्युनिस्ट नेपाली होइन, यिनीहरू उतैबाट गरिएको हो निर्माधीन।
अब तपाईँले फेरि राजावादी पनि इन्डियाकै परिचालन हो भन्नुहुन्छ।
राजा पनि इन्डियाकै हो, राजा
अनि अब राजावादी, माओवादी, काङ्ग्रेस, एमाले सबै इन्डियाले चलाएको भने नेपालबाट चाहिँ को चलिरहेछ त?
सबै इन्डियाबाटै चलिएको हो यिनीहरू। उनीहरू चल्ती नै इन्डियाकै हो, मान्छे नै यिनीहरू इन्डियाको हो नि त। नेपालमा त अब हाम्रो मान्छे त्यस्तो राजनीतिमा पनि त्यति बेला कमजोरी थियो, त्यो मौका चौकामा के अरे मौकामा चौका हानेको हो।
त्यति बेला कमजोरी थियो होला, यति बेला त अलिकति सक्षम होला नि त राजनीति गर्ने बेला।
अहिले पनि छैन, अहिले पनि त्यो चलाउँदा चल्नेमा त्यो एमालेमा भएको त्यो बाहुनले चलाएको हतियार हो, काङ्ग्रेसमा भएको हाम्रो मान्छे बाहुनले चलाएको तिनीहरू के अरे नोकरे छोसारे हो उनीहरू, चलभन्दा चल्ने मात्रै हो, आफ्नो आफ्नो बुद्धिबाट चलेको छैन उनीहरू, सक्दैन पनि हाम्रो मान्छे त्यहाँ चल्ने ठाउँ पनि छैन, दिँदैन पनि, चल्ने पनि सके पनि दिँदैन पनि अगाडि बढ्नु। त्यो ठाउँ उनीहरूको हो नि त, उनीहरूले निर्माण बुनेको हो नि त। नेपाली काङ्ग्रेस बुनेर पठाएको इन्डियाले, नेपाली कम्युनिस्ट हुसेले के अरे बुनेर पठाएको, पछि माओवादी पनि उतै बुनिएको। अनि
भनेपछि के अहिले यो महाजालमा छ त नेपाल?
यो सबै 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 नेपाल के भारतले बुनेको जालहरू हो।
भारतको महाजालमा छ त तपाईँको भनाइअनुसार?
यो नेपालमा त्यो उत्पत्ति भएको नै होइन। यिनीहरू सबै माओवादी लास्टमा है। अब यो जो राजावादी भन्छ नि, राजा पनि यहाँबाट खेती पठाएर पहिले रणबहादुर खेती पठाएर पछि फेरि भारतले दबाब दिएर ल्याएको त्रिभुवन 7 सालमा खेती पठाएर फेरि पछि भारतले नै राख्छौ कि हानौँ भन्दाखेरि राखेको सबै भारतीयहरू यिनीहरू।
भनेपछि के अहिले पनि ज्ञानेन्द्र शाही पनि त्यही हो त? अब के आउने सम्भावना छ?
सबै ज्ञानेन्द्र के राजा, ज्ञानेन्द्र राजा पनि उतैको उचालेले भएको हो त्यो।
अब जनताले फ्याँके पनि के अहिले फेरि स्थापित हुन्छ त राजा? तपाईँको भनाइअनुसार त अब करिब करिब छनक त राजा आउला जस्तो कुरा गर्नुभयो नि त।
राजा उनीहरूले इन्डियाले नै उठाएको हो। राजा एकपट्टि उठाइरहेको छ, यताबाट के अरे हाम्रो लोकतन्त्रबाट पार्टीहरू यिनीहरू पनि उठाइरहेको छ, उनीहरू जुझाउँछ। अब यो दुइटै उनीहरूले जुझाउँछ। त्यसै कारण अहिले काङ्ग्रेस र कम्युनिस्ट एक भएको छ नि त। भोलि राजावादी र यिनीहरू जुझ्छ, भोलि एक काङ्ग्रेस मात्रै रहन्छ पार्टी नै, त्यसरी हुनु जान्छ। किनभने भारतको पहिले टप उसको हतियारै काङ्ग्रेस हो। सबै काङ्ग्रेसमा एक हुनेवाला छ। केपी ओली, शेरबहादुर, प्रचण्ड भोलि एक हुन्छ,
भनेपछि माओवादी र एमाले पार्टी नै नरहेर काङ्ग्रेसमा मिल्ने सम्भावना तपाईँको भनाइअनुसार?
यिनीहरू सबै एक हुन्छ, काङ्ग्रेसै हुन्छ। भोलि काङ्ग्रेसै, भारतले काङ्ग्रेसै निर्माण गराउँछ। पहिले पनि काङ्ग्रेसै निर्माण गराएर पठाएको हो नि त। 2004 सालमा काङ्ग्रेस निर्माण बन्यो। 2006 सालमा पुष्पलाल श्रेष्ठले फेरि ज्योति बासुकोमा गएर तालिम गरेर 6 सालमा फेरि दर्ता गरेको एमाले कम्युनिस्ट। माओवादी पनि उतै तालिम गरे, उतै हतियार दिएको, सबै भारतले नै सबै खर्च खजाना सबै दिएको हो उनीहरू माओवादीहरू पनि। माओवादी पनि नेपालमा होइन, सब इन्डियाकै हात छ यो।
भनेपछि अहिले उत्पत्ति भएको नयाँ दल नि त रासपा चाहिँ के छ त?
रासपा पनि उयो इन्डियाले राजा नै इन्डियाले के अरे बनाएको।
रविको पार्टी मैले भन्ने छु, रवि लामिछानेको पार्टी पनि के भारतले नै बनाएको हो त?
रवि लामिछाने पनि के अरे अडिँदैन त्यसको। त्यसै कारणले उसले दुश्मनी ठानेको छ नि त उनीहरूले। इन्डियाले उसले पनि भोलि लिनुपर्ने सिरानी लिनुपर्ने हुन्छ, नभए टिक्नु दिँदैन,
भनेपछि अब यो पछिल्लो उमा उदाउँदै गर्नेका हर्क बालेन, गोपी हमाल, कुलमान जस्ताको पनि पछिल्लो समयमा एक किसिमको चाहिँ नयाँ शक्ति खोल्ने कुरा छ। के उहाँहरू पनि भारतबाटै परिचालन हुन्छ त?
हुँदैन। उनीहरू भारतबाट के अरे परिचालन हुँदैन यिनीहरू यहीँबाट। तर यिनीहरूले अहिलेसम्म त्यो तपाईँले भने जस्तो यिनीहरूको सपनामा पनि छैन। तपाईँले भने जस्तो हुनुपर्ने उनीहरूकोमा अहिले छैन। उनीहरू त अहिले जहाँ एउटा नगरको अध्यक्ष भयो होइन, त्यही नै सन्तोक बसिरहेछ।
नयाँ शक्ति निर्माण गरेर अगाडि बढ्ने भन्ने कुरो चाहिँ हल्ला चलिरहेछ नि त।
अहिले भनाइ मात्रै हो कि गरेको छैन यिनीहरूले। यो
यिनीहरू सफल हुन्छ कि हुँदैनन् त?
यिनीहरू 3जना 3 6जना यिनीहरू एक भयो भने सफल हुन्छ।
को को छजना तिनीहरू नाम लिन सक्नुहुन्छ?
बालेन, हर्क साङपाङ, गोपी हमाल अनि त्यो के अरे डाक्टर सन्दुक के भन्छ रहित, अनि कुलमान, अर्को पुन, यिनीहरू भयो भने एउटा बन्छ।
रुइत।
किनभने यिनीहरू आयो भने देश बन्छ, के अरे इमान्दार पनि छ यिनीहरू।
अर्कोहरू त इमान्दार गर्नु सक्दैन, किनभने इन्डियाले भत्कै बस्छ, जुझै बस्छ। घरि एमाले शक्ति दिन्छ, घरि काङ्ग्रेस शक्ति दिन्छ, घरि माओवादीले शक्ति दिन्छ, घरि राजावादीले चलाइबस्छ यिनीहरू, यहाँ जुझै बस्छ।
भनेपछि
उसकै हातकेलामा खेलिरहेछ,
हर्क साम्पाङहरूको नयाँ शक्तिले चाहिँ के इन्डियाले चलाउन सक्दैन?
सक्दैन। उनीहरू इन्डियामा जानु पनि जरुर छैन। यिनीहरू छजना एक भयो भने जनताले साथ दिन्छ, नेपाली जनताले साथ दिन्छ, अरू फ्याँकिन्छ त्यो अर्को पुरानाहरू। यिनीहरू चाहिँ सक्रिय गरी आउनुपर्छ, नडराई आउनुपर्छ। जनताले दियो भने देश बन्छ, यिनीहरू लियो भने चाहिँ। अब अरू त सबै इन्डियाको हत्केलामा चलेकोहरू हो। हत्केलामा यसो फ्याँकिहाल, कङ्ग्रेस फ्याँकिदियो भने अहिले कहाँ पुग्छ इन्डियाले? एमाले त्यही हो, अलिकति के भने धम्काउँछ, च्याप्पै बनाउँछ, चल्नु दिएको छैन नि त इन्डियाले। हामीले भन्छौँ कि यिनीहरूले गरेन त इन्डियाले कहाँ चल्नु दिँदैन यिनीहरू।
भनेपछि हर्क बालेन यी अहिले तपाईँले लिएका 6 जना व्यक्तिले चाहिँ मिलेर एउटा शक्ति निर्माण गर्यो भने इन्डियाले पनि छुन सक्दैन, हल्लाउन सक्दैन।
हुन्छ, सक्दैन सक्दैन सक्दैन। उनीहरूले आफ्नै इमान्दार वफादार काम चलाउनुपर्छ, चलाउनुपर्छ। इन्डिया त मित्रतामा राख्नुपर्छ, पडोसीको नाताले मित्रता राख्नुपर्छ। त्यो पुरा सिरानी नै लगाएर उसकै हातकेलामा त नाचिरहेको छ नि त। के काङ्ग्रेस एमाले अहिले जति पनि छ नि, यिनीहरू त इन्डियाले त उसको हातकेलामा खेलाइरहेको छ नि त, हातकेलामाथि उभिएको छ यिनीहरू। त्यसले गर्दाखेरि देशमा विकास हुँदैन, हुनै दिँदैन नि। अहिले एउटा कुरा आएको छ नि, त्यो काठमाडौँमै भारतको सेनाहरू घुम्दैछ भनेर होइन, नागार्जुनमा त्यो राजाको पक्षमा आएको होला, पठाएको होला होइन, किनभने त्यहाँ सरदारहरू ज्यादा आएको देख्छु होइन।
ओहो, नागार्जुन
सरदारहरूको त त्यो पन्जाबको त उसको बुहारी हो नि त राजाको,
हिमानी।
त्यस्तो छ यिनीहरू।
तर त्यत्रो सशस्त्र सेना नागार्जुनको जङ्गलभित्र हुँदा पनि नेपाल सरकार मौन छ, नेपाली सेना मौन छ नि, यसलाई कसरी हेर्नु भएको छ?
अनि अब मौन त बस्नु पर्यो नि, ठुल्ठुलो त माथि ओहदारहरू त मिलापमा आएको छ उनीहरू। केही भइगयो भने चाहिँ मलाई सपोर्ट देऊ है भनेर मगाएको छ। त्यो राजाले मारिहाल्नु मिल्दैन अहिले यिनीहरूले हो। अब अहिले त के हात लाउनु मिल्दैन, हात लगा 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 भने चाहिँ राजा बेर छैन, मर्नु पनि सक्छ भोलि। त हात लगा कुनै हालतले इन्डियाले नै दिँदैन, यिनीहरू सबै इन्डियाको हातकेलामा खेलिरहेछ। जो अलिकति गर्छु फिट्टै हुन्छ भने इन्डियाले अघि आङ्कुश लगाउँछ। अहिले त इन्डियाले सबै हात लगाइसकेको छ नि त, यिनीहरू च्याप्पै बनाइरहेछ, यिनीहरू सबै इन्डियाकै हातकेलामा उभिरहेछ, यसरी उफारिरहेछ।
भनेपछि हामी त योगेश भट्टराईको कुरा गर्दा गर्दा हामी त अर्कै विषयमा पो प्रवेश गऱ्यौँ त।
गयो।
यो त तपाईँले त एकदम जनताले, नेपाली जनताले पत्याउनै नसक्ने कुरा गर्नुभयो।
अनि नेपाली जनताले पत्याउँछ, थाहा पाएको छ, पैसा के छ यो कुराहरू। नेपाली के अरे राजनेता जति राजनीतिक पार्टीले सबैले बुझ्छ यो कुराहरू, इन्डियाकै हात खेला हातमा छौँ भनेर। तर किन पहिले इन्डियाले झ्याप्पै पार्नु सक्दैन? किनभने हाम्रो अन्तर्राष्ट्रको हामी त सदस्य छ नि त, नेपाल त अन्तर्राष्ट्रियको सदस्य छ, त्यही कारणले उनले आक्षेप गर्नु सक्दैन, सिक्किम जस्तो च्याप्पै बनाउनु सक्दैन, त्यति हो। त्यसै कारणले उसले लिनु सकेको छैन। तर कार्यक्रममा जस्तो काम क्रियाकलापमा चाहिँ लिइसकेको अवस्था हो। उसकै हातकेलामा चलेको थियो, ज्ञानेन्द्र उसकै हातकेलामा चलिरहेछ, इन्डियाको हातकेलामा। यो कम्युनिस्ट र काङ्ग्रेस त झन् यो तिनजना त झन् त्यहीँ गयो, माओवादी काङ्ग्रेस कम्युनिस्ट पनि सबै उसैले बनाएकोहरू हो, निर्माण उसैले इन्डियाले गरेको निर्माधीनहरू हो। यहाँ उत्पादन भएको के पार्टी नै छैन, सबै इन्डियनहरू छैन छैन छैन।
नयाँ पार्टी पनि छैन।
जति पनि छ अहिले इन्डियाले नरचेको, इन्डियामै रचिएकोहरू छन्
भोलि गएर हर्क साम्पाङको नयाँ शक्तिलाई पनि त त्यही भन्ने होला नि त।
होइन। त्यो आफ्नो चाङपाङहरू आफ्नो खुट्टामा उभिनु सक्नुपर्छ।
जनताले बुझ्छ। अब त यो बुझिसक्यो नि, यो जति पनि यिनीहरू इन्डियाले निर्माण गरेको इन्डियाकै हातकेलामा चलिरहेछ, राजा इन्डियाकै हातकेलामा चलिरहेछ। अनि पहिले रणबहादुर शाह गएको राक्षस कि हानुङ भन्दाखेरि फर्काएर रणबहादुर शाह राखेको, पछि त्रिभुवन 7 सालमा भागेको, त्यो भागेर जाँदा एकछिन अहिलेको ज्ञानेन्द्र मोहन राजा राखेको थिए। हो, इन्डियाले दबाब दिएर फेरि लिएर राखेको त हो नि। तपाईँ अनि उचाल्दैन, मैले राख त राजा बनाएको, तिमी मभन्दा ठुलो हुन्छ भन्छ नि। हो, नाम कि राजा, सब इन्डियाको हातखेलाको छैन, पावर केही छैन।
भनेपछि त यो गम्भीर कुरा निस्क्यो त आज त।
अनि मैले
कुरो विषय अर्को थियो, तर
ठिकै छ त्यो
गफ गर्दै जाँदा त गम्भीर कुरा निकाल्नु भयो त।
अब कुरा त्यसरी बटाएर त्यहाँ भयो नि त। जति पनि यो चाल खेल सबै इन्डियाको हो, सबै इन्डियाको हो। नेपालमा केही छैन। नेपालमा यिनीहरू त्यही कारणले के अरे जति पनि विकास गर्दैन
त्यही भएर नेताहरू जनता र देशप्रति उत्तरदायित्व नबनेको हो।
हो। अनि त्यो विकास केही गर्नु दिँदैन नि त, उनीहरूले पनि गर्नु भएन। उसले जे भन्यो अनि गर्ने हो। म सबै दिन्छु, तिमीले किन त्यहाँ उत्पादन गर्नु जरुर छ भनेर यहाँ जति पनि कारखाना सबै बिलान गऱ्यो नि, बिलाएन अहिले।
भनेपछि हर्क साम्पाङले खोल्छु भनेको कारखाना रोकिनुको कारण पनि यो
त्यो त्यस्तो हो, त्यस्तो हो। अनि पहिले राजाले अलिअलि निर्माण गरेको थियो, त्यो अहिले सफाप गरेको एउटा छैन, सबै इन्डियाको हातमा के अरे चालले गर्दा तिमीहरूले केही गर्नु पर्दैन भनेर उहाँबाटै के अरे के माग्नु पर्ने छ। नभए त्यो के अरे बाउन्नेमा तेल निक्लेको हो नि त, बाउन्नेमा त्यो इन्डियाले गर्दाखेरि रोकियो।
भाउन्नेमा।
अहिले पनि त्यहाँ पश्चिममा कहाँ निक्ल्यो के के भन्दै थियो, त्यो पनि कुन दिन फेरि हस्तक्षेप गर्छ होइन। नेपालमा त्यो सुन खाने, नुन खाने, जबै सब खाने डल्लै छ, जति छ नेपालमा। त्यो के अरे अफिन होइन, हिरोन, तिनीहरू निकाल्नु दिएको छैन। त्यसको लागि त्यो अमेरिका आइरहेछ होइन पश्चिममा हाम्रो, त्यसै कारणले अमेरिका घुसिरहेछ। भोलि अमेरिका र तालपने अमेरिका र भारत त्यसले गर्दा लडाइँ हुन्छ। भारतले पनि ताकेको त त्यही हो नि त। अमेरिकाले त पहिले नै पक्रिसकेको छ, दिइसकेको छ यिनीहरूले अमेरिकाले त त्यो अमेरिका।
भनेपछि गम्भीर कुरा आज उठाउनु भयो तपाईँले, होइन?
अनि अब हामीले जानेकोसम्म उठाउनुपर्छ। अमेरिकाले त सबै यिनीहरूले दिइसकेको अवस्था हो नि त। त्यो पश्चिममा खानी छ त्यो हिरोनको, उसले ताकेको, अमेरिकाले ताकेको त्यो आयो
हिरोइन भनेको त लागु औषध होइन र भनेको।
होइन, सबै हुन्छ। त्यसले पुरै यो बिजुली पैदा हुने सबै हो नि त। त्यो बिजुली पैदा हुने कति 1 किलोले कति हुन्छ अरे, त्यस्तो डेन्जर हो त्यो। हाम्रो खानी छ पश्चिममा, त्यो हेरेको अमेरिकाले। त्यसले गर्दाखेरि अब पछि त्यो गिद्दाहरू सिनोमा लुछालुछ गरे जस्तो सबै पर्छ। चाइना आउँछ, इन्डिया आउँछ, अमेरिका। अनि त्यति बेला हामी चाहिँ
भनेपछि त
बमबार्डिङको मुनि पड्किने।
तेस्रो विश्वयुद्ध नेपालबाट चाहिँ सुरु हुन्छ भन्थ्यो, हो कि क्या हो?
अब त्यो हुनु बेर छैन। अब हामीले भोलि आउँछ, हामीले भारतले हात चेप्लिन्छ, त्यति बेला हामीले चाइनामै जान्छ, चाइना नै वार माग्नुपर्ने हुन्छ। अहिले उहाँ रसिया र त्यो युक्रेनको के भयो, अहिले अमेरिकाले तेरो पुरा त्यो खानी छोडिदे भनिरहेछ। पछि त्यो हुन्छ क्या। अमेरिकाले पनि त्यही ताकेको छ हाम्रो, चिनले पनि त्यही ताकेको छ, भारतले पनि त्यही ताकेको छ। यो अवस्था पो छौँ त हामी त। त्यस कारणले हामीले पछि भविष्यमा चिन नपौडी हुँदै हुँदैन, बाध्य पर्छौँ हामी।
ल अब हामी अन्तमा छौँ, अब जाँदा जाँदै चाहिँ के भन्न चाहनुहुन्छ त?
होइन, योगेश भट्टराईको कुरा गर्नुभएको थियो। योगेश भट्टराई एकछिन ठेटे गरेको हो। अब त्यो कम्युनिस्टको एमालेको पनि खुट्टा हावामा छ, टेक्नु पाएको छैन। हो, त्यसले गर्दा मिलेरै बस्नुपर्छ, हामी नेपाली हौँ। योगेश भट्टराईले त्यो नमचाओस् होइन। योगेश भट्टराईले त्यो सबै पहिले सबै क्याप्चर गरेको अवस्था छ। के तिम्बु पोखरीले के अरे विष्णु पोखरी बनायो, नाम राखे होइन। त्यस्तो हस्तक्षेप नगरोस्। उसले चाहिँ इन्डियाको मिलाउनुको लागि विष्णु पोखरी भनिदियो नि त। यस्तो चालेको छ के अरे त्यो ऊ सभासद हो, हात सभासद भन्दैमा त्यसरी होइन, उसले त्यहाँ ताकेको त त्यो हो नि त। त्यो इन्डियाले दिने तिम्बु पोखरीले उनीहरूले विष्णु पोखरी भनिदियो। यस्तो यस्तोहरू छ। उहाँले नेपालमै रहनु छ, नेपालीसँग बस्नु छ भने मिलेर बसौँ होइन। उनीहरूले माथिल्लो तहमा छ, उनीहरूले त्यो हेपेर कुरा नगरोस्, काम नगरोस्। ताप्लेजुङ भनेको डेन्जर हो, भेरी डेन्जर हो। चाइनाको हरदर कति सेक्युरिटी आएको छ चाइना हाम्रो नेपालभित्र, भित्री छ्याप छ्यापै छ, रङ मिलिहाल्छौँ। त्यस कारणले बडो डेन्जर छ, त्यो नगरोस्, त्यहाँ शान्ति गरोस्, त्यहाँको जनता खुसी बनाएर बसोस् होइन। अहिलेकै सभासद छ, सभासद चाहिँ बसोस्, म नबस भन्नुहोस् न, के अरे म त के अरे भन्दिनँ, तर त्यहाँको जनताले उसले विश्वास दिलाएर बस्नु पर्यो। त्यो हस्तक्षेप चाहिँ नगरोस्, उसको हस्तक्षेपहरू छ त्यहाँ। त्यसले गर्दा म त यति नै भन्नु चाहेँ। अरू अरू कुरो भयो होइन, कहाँको कुरो थियो कहाँको कुरो भयो।
हुन्छ, हस्।
ल यति नै भन्नु चाहेँ मैले।